गर्ने एउटालाई पाक्ला, यो त हुँदै भएन नि।
होइन, हामी प्राङ्गणसम्म भए पनि बस्छौँ नि।
ज्ञापन पत्र बुझाएर मात्रै जाने है।
नगर प्रमुख भनेको धरानको सबैको प्रमुख होइन र, हाम्रो अभिभावक होइन उहाँ। हामीले केही, हामी एउटा छोरा, धरानको छोरा भएको नाताले सुझाव दिन आउँदा हामीलाई चाहिँ यसरी ताला लाउने, हिजो स्वतन्त्र पार्टी आउँदाखेरि उहाँ सजिलै दिने, हिजो स्वतन्त्र सचेत धरानी आउँदाखेरि सजिलै दिने, तर आज हामी धरानी जनता आउँदाखेरि चाहिँ किन यसरी हामीलाई अन्याय गर्ने?
पक्षपात भयो, पक्षपात।
यो त पक्षपात भयो यो त।
यहाँ झै झगडा गर्न केही गर्न आएको होइनौँ, हामीले यहाँ सिर्फ ज्ञापन पत्र बुझाउन आएका हौँ। हामीलाई यो गेट खोलेर सबैले सहयोग गरिदिनु हुन यहाँहरू सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यहाँ केही पनि यस्तो नराम्रो काम, यो सम्पत्ति हाम्रो पनि त हो नि त, हामीले ट्याक्सदेखि आएको हो नि त यो पैसाहरू भनेको। हामी यहाँ केही गर्ने होइन, यहाँ तोडफोड गर्न आएका होइनौँ। अझै यो समूहलाई उत्तेजित नबनाउनु हुन र हाम्रो धैर्य धानको बाँस सीमालाई नतोड्नु हुनका लागि यहाँ सबैलाई अनुरोध गर्दछौँ।
अब यहाँहरूले भन्नुपर्ने कुरा यहाँनिर चाहिँ तपाईँको लेखेर दिइसक्नु भएको छ होइन, यो मलाई बोध भयो। अब यसको चाहिँ नि अब चाहिँ यहाँनिर तपाईँहरूले धेरै कुराहरू राख्नु भएको छ। अब केही कुराहरू जेन्युन रूपमा उठिरहेकै पनि छन्। अब कार्यपालिका बैठक किन बसेन भन्ने बारेमा यहाँहरूले बुझिराख्नु भएको पनि छ होइन। अब त्यसको बारेमा पनि हामी बस्छौँ, केही छैन। आज मैले बोलाएको छु, आउनुहुन्छ होला।
गरिदिन हुन अनुरोध गर्दछौँ।
हजुर, पाँचजना
होइन सर, हिजोको दिनमा त के भन्छ सचेत धराने समूहले पनि पत्र बुझाउँदाखेरि सबै भित्र थियो नि होइन?
होइन, हामी त्यस्तो केही हाम्रो
सबै नागरिक
होइन, उनीहरूलाई चाहिँ दिने हामीलाई नदिने भन्ने कुरो भएन। हामी यस्तो छ, यस्तो छ, सुन्नु न,
त्यसरी त नजाउँ न सर, त्यसरी नजाउँ। पाँचजना मान्छे हजुरहरू, पाँच सातजना, सातजना मान्छे,
अस्ति सचेत धराने होइन, अनि यता
यो त अलिकति पक्षपात भएको जस्तो अनुभूति भयो यहाँ।
सातजना मान्छे हजुरहरू प्रतिनिधिहरू बोलाउँदा जानु।
हामी होइन, त्यस्तो हाम्रो केही छैन, हाम्रो शान्तिपूर्वक भेदभाव भयो नि त, यहाँ त
होइन, भन्नु न, सातजना, पाँच सातजना मान्छे, पाँच सातजना मान्छे
प्रहरी जवान सरहरूलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
भेदभाव देखियो नि त। यो त हाम्रो केही त्यस्तो उ छैन है।
हामी एकदमै अनुशासित एवं सभ्य तरिकाले हामी आइरहेका छौँ।
यो सबै चाहिँ छिराउनु मिल्दैन,
होइन, हामी चौर प्राङ्गणमा हुन्छौँ, माथि हामी केही व्यक्ति मात्र जान्छौँ
मेयर साहबलाई तपाईँहरूले तल बोलाइदिनु भएको खण्डमा
त्यस पछाडि हामी माथि
माथि जाँदैनौँ, त्यहाँदेखि माथि जानु भनेको 5जना मात्रै जान्छन् होइन,
त्यही हाम्रो ज्ञापन पत्र वाचन गरेर उहाँलाई हस्तान्तरण गर्नेछौँ। सबै नागरिकको हिसाबले
ठिक छ, हामीलाई प्राङ्गणसम्मको चाहिँ हामीलाई पनि न्यायिक ढङ्गले हामीलाई जान दिनुहोस्।
7जना मात्रै जान्छन्, तर हामी मुनि बस्छौँ क्या। हामीलाई अन्याय नगरिदिनु।
हामी केही व्यक्ति मात्र जान्छौँ माथि।
उहाँहरूले गर्दाखेरि त्यो पनि सही, हामीले गर्दा गलत भन्ने यही पहिलो कुरा त यही ठाउनुभयो तपाईँहरूले।
विरोध होइन, उहाँलाई सचेत गराउन मात्र आएको हो।
त्यही त पाँच सातजना हजुरको प्रतिनिधि छान्नु न जानु अनि
हामी प्राङ्गणसम्म त गर्नु दिनु नि त।
माथि नछाड भनेको छ हामीलाई, हजुरले नजाऊ भन्नुभएको छ।
मेयरको कार्यकक्षमा जाँदैनौँ सर, हामी यहाँ मेयरको कार्यकक्षमा हामी जाँदैनौँ सर, हामी यहीँ प्राङ्गणमा मात्रै हो सर।
हिजो सचेत धराने सबैले पाउने, स्वतन्त्र पार्टीको सबैले पाउने, हामी राष्ट्रिय युवा सङ्घ, हामी जनवर्गीय सङ्गठन, यहाँ तरुण दल छौँ होइन, लिम्बुवान मोर्चा छौँ। आउँदा चाहिँ हामीलाई चाहिँ किन यो न्यायिक ढङ्गले नदिने, तपाईँहरूले भेदभाव गर्ने?
हामी के धरानी होइन र?
हाम्रो पनि त नगरपालिका हो, हामीले पनि ट्याक्स तिरेका छौँ।
प्रहरी सरहरूले हामीलाई यो गेट खोलेर सहयोग गरिदिनु पर्यो।
हर्क साम्पाङ चाहिँ केही सङ्घ संस्थाको मात्र हो।
हामी पनि भित्र बसेर हामी प्राङ्गणमा बस्ने हो, कोही कसैले तलमाथि गर्दैन भन्ने हामी ग्यारेन्टी दिन चाहन्छौँ।
भवानीजी, आज खास के हो भनिदिनु न।
हाम्रो खास एजेन्डा भनेको हाम्रो यहाँनिर हाम्रो प्रमुखज्यूलाई चाहिँ सचेत गराउनको निम्ति हामी आएका छौँ। केही अब उहाँलाई जिताउँदाखेरि पनि त्यही युवाहरूले समर्थन गरेरै उहाँको जित हासिल भएको हो। आज युवालाई नाना थरी भन्ने र केही अब यो परियोजनाहरूको विषयमा पनि उहाँले चाहिँ पारदर्शी नरहेकोले चाहिँ यो कुराहरूलाई पनि पारदर्शी बनाइदिनु भन्ने कुराहरू हाम्रो बुँदागत रूपमा 8वटा बुँदाहरू छन्। यी बुँदाहरूलाई चाहिँ हामीले उहाँलाई सुझाव दिनको लागि आएको हो।
ज्ञापन पत्र बुझाउने तपाईँहरूले।
ज्ञापन पत्र मात्र बुझाउन आएको, शान्तिपूर्वक बुझाउने हो, तर हामीलाई न्यायिक ढङ्गले छिर्न दिनु पर्यो भन्ने हाम्रो माग हो।
जस्तो कुन कुन सङ्गठनहरू आउनु भएको छ?
हामी यहाँनिर हाम्रो यहाँनिर चारवटा मोर्चा छौँ होइन, हाम्रो तरुण दल हुनुहुन्छ, युवा सङ्घ छौँ, वाइसिएल नेपाल छौँ, लिम्बुवान युवा मञ्च छौँ, चारवटा हामी जनसङ्गठन चार दलीय छौँ।
यो विज्ञप्ति एउटा दिनु न।
एकछिन हजुरहरूको लागि यता राखिदिएको छौँ, हामी राखिदिएको छौँ ल।
सम्पूर्ण छरिएका भएका युवा साथीहरू सबैजना अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अहिले खिच्नु खोजेर हो क्या मैले यसो गरेको, अहिले खिचौँला न।
शान्तिपूर्वक हामी प्रवेश गरौँ, शान्तिपूर्वक।
यही कुरा मात्र राख्छु। हामी पनि धरानको युवा, हामी पनि धरानको व्यवसायी हौँ, हामी पनि धरानको राजनीतिज्ञ नै हौँ। यो हाम्रो हामी चार दलीय छ
मात्रै हो सर, प्राङ्गणमा हामीलाई प्राङ्गणमा चाहिँ
नेतृत्व, हामी चारैजना संयुक्त नेतृत्व छ।
संयुक्त भन्नु न, संयुक्त भन्नु न।
हिजो सचेत धराने आउँदा पाउने, स्वतन्त्र पार्टीको आउँदा पाउने, अनि आज हामी आउँदा किन नपाउने?
खासै विज्ञ त छैन होइन। मेन के हो भने त्यो ज्ञापन पत्र बुझाउने, उहाँलाई नमन गरेर जाने हो क्या।
तपाईँले खिच्दा भइहाल्छ।
उहाँले जति गरे पनि
हेर्नुहोस्, हाम्रो केही त्यस्तो, हाम्रो केही अराजक गतिविधि हुँदैन।
त्यही भन्नु
हामी छौँ, त्यस्तो केही पनि
सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसो भन्नु न, ज्ञापन पत्र बुझाउँदै जाने हो, त्यही
हुँदैन।
यो त
भन्नु।
हामीलाई त्यति मात्र हो हाम्रो माग।
पक्षपात भएको जस्तो देखिरहेको छ।
सुन्नुहोस्, यति दुईटा कुरा पनि राख्दिनँ। सचेत धरानीलाई दिने, स्वतन्त्र पार्टीलाई दिने, आज हामी धरानको जनता आउँदा किन नदिने?
अस्ति भर्खरको एउटा ज्ञापन पत्र बुझाएको कार्यक्रममा तपाईँहरूलाई सबैजनालाई भित्र बस्न दिनुभएको थियो।
ल त्यति भन्नु।
आज अब हामीले पनि शान्तिपूर्वक ज्ञापन पत्र बुझाउन गइरहेछौँ। तपाईँहरूले किन हामीलाई भित्र बस्नु दिनुभएको छैन?
उहाँलाई छिर्न दिनु भएन, उहाँको हाइट बढ्ने हो नि।
कृपया हामीलाई यो गेट खोलेर सहयोग गरिदिनु हुन विशेष अनुरोध गर्दछु।
हामीले त ज्ञापन पत्र बुझाउँदै जाने हो क्या, अरू केही होइन।
लिम्बुवानको रमेश राई,
हामी सभ्य युवा, सभ्य धराने युवाको पहिचान दिलाउनेछौँ।
तपाईँ के भन्नु?
तपाईँहरूले हामीलाई सहयोग गरेर भित्र जान दिनुहुन
रमेश राई लिम्बुवानको,
सुन्नुहोस् न, हाम्रो माग भनेको 7-8वटा छ कि, त्यो पढेर सुनाउने हो अनि जाने मात्रै हो क्या।
म यहाँका प्रहरी जवान सरहरूलाई अनुरोध गर्दछु।
अनि उषा परियार हाम्रो वाइसिएलबाट
त्यति मात्रै त हो। सबै लिखितमा छ, हामी मौखिक पनि भन्दैनौँ, लिखितमा छँदैछ नि।
हामी भित्र गएर नगर प्रमुख हर्क साम्पाङज्यूलाई हाम्रो ज्ञापन पत्र पढेर उहाँलाई हस्तान्तरण गर्ने काम तुल्याउने कार्य गर्नेछौँ।
उषा परियार उतैबाट बस्छौँ होला, उतैबाट बस्छौँ होला, किन यता उहाँलाई? होइन, एउटालाई काखा गर्ने, एउटालाई पाखा, यो त हुँदै भएन नि।
ज्ञापन पत्र बुझाएर मात्रै जाने है।
नगर प्रमुख भनेको धरानको सबैको प्रमुख होइन र, हाम्रो अभिभावक होइन उहाँ। हामीले केही, हामी एउटा छोरा, धरानको छोरा भएको नाताले सुझाव दिन आउँदा हामीलाई चाहिँ यसरी ताला लाउने, हिजो स्वतन्त्र पार्टी आउँदाखेरि उहाँलाई सजिलै दिने, हिजो स्वतन्त्र सचेत धराने आउँदाखेरि सजिलै दिने, तर आज हामी धराने जनता आउँदाखेरि चाहिँ किन यसरी हामीलाई अन्याय गर्ने? यो त पक्षपात भयो। यो त के हामीलाई छिर्दा चाहिँ सल्लाह गर्नुपर्ने, तिनवटा बैठक बस्नुपर्ने त्यहाँनिर। यो त हामीलाई त एकदम न्यायोचित ढङ्गको लागेन, हामीलाई त यो त एकदम अन्याय भयो हामीलाई।
होइन, हिजोको दिनमा त्यो बाटो अप्नाउनु पनि हामी पछि
हाम्रो शान्ति, हामी शान्तिपूर्वक आएका छौँ, हामी अराजक गर्नेवालामा छैनौँ। हामी ज्ञापन पत्र बुझाउन मात्र आएको हो, उहाँलाई सचेत गराउन आएको हो। हामीलाई छिर्न दिनु पर्यो।
हामी धरानको
सकिन्छ, सकिन्छ, यो पनि हुन्छ,
हामी फुटाउनु पनि पछि पर्दैनौँ।
हामीलाई खोल्नु पर्यो।
हरेक कुरा चाहिँ शान्तिपूर्ण ढङ्गले गर्दा हुन्छ क्या।
होइन, हामीलाई
हामीलाई यो पीडा हो नि त कि हामी धराने युवा होइन, हामीलाई भोट दिनु पर्ने यहाँ।
दुईटा बैठक भइसक्यो।
यो देखियो नि त, उहाँको सचेत धरान आउँदाखेरि चाहिँ जस्तो आउँदा त्यस्तो छिर्नु दिने, हामीलाई चाहिँ किन यहाँनिर घेराबन्दी?
हामी शान्तिपूर्वक हामी गर्छौँ,
यस्तो पनि हुन्छ? हामीले त नगर पितासँग गएर कुरा गर्नु खोजिरहेको छौँ।
सभ्य तरिकाले गरौँ साथीहरू।
हामीले गएर त्यहाँ गएर झै झगडा गर्नु खोजेको नि त उहाँसँग। हामीले त ज्ञापन पत्र मात्रै बुझाउनु खोजिरहेको छौँ।
हामी सामान्य ज्ञापन पत्र सुझाव दिने उहाँलाई,
सुनाउनु हो।
नगर पिता हो हाम्रो,
अहिले धरान
हामीले सामान्य सुझाव
उहाँलाई
नगरपालिकाका
दिने, ज्ञापन पत्र दिने।
सुझाव मात्रै दिने हो। ज्ञापन पत्रमा त्यस्तो खालको पनि केही लेखेको छैन।
मेयर हर्कराज साम्पाङसँग धरानका 10 नगरका राष्ट्रिय सङ्गठन युवाहरूले चाहिँ
दाजुभाइ र हामी हुने हो क्या,
अहिले ज्ञापन पत्र बुझाउन आएको छ।
होइन,
ज्ञापन पत्र बुझाउन आएको हो। तपाईँहरूले पनि अब सहयोग गरिदिनु पर्यो हामीलाई।
हामी चाहिँ के
नगरपालिकामा हामीले आउनु पाउँदैन, हामी धरानदेखि बाहिर धरानको मान्छे हो।
होइन, अनि हामी आउँदा चाहिँ जाली लाग्ने
प्राङ्गणमा मात्रै बस्छौँ, प्राङ्गणमा हामी मेयरको कोठामा जाने होइन, प्राङ्गणमा बस्ने, प्राङ्गणमा बस्ने हो।
यो यसरी
हामी त माथि उहाँको कार्यकक्षमा जाँदैनौँ, हाम्रो पनि नेतृत्व
तपाईँहरूकै नेता भनेर आएको
होइन, होइन, हामी मान्दैनौँ।
हामी भन्नुहोस् न, भन्नुहोस् न,
हाम्रो कुरा, मेरो कुरामा यो तपाईँहरूकै नेताहरूकोबाट कुरा आएको होइन, हामी कहाँ आएको छ। देश साहबले मलाई त्यही भन्नुभएको छ, 10जना मान्छे सबै तपाईँहरूको सङ्गठनबाट एकजना प्रतिनिधि पुगोस्, 10जना मान्छे लिएर
हामी नेताले पठाएर आएको होइन, हामी धराने युवा भएर आएको हो। सङ्गठनबाट हामी जनसङ्गठनको हाम्रो एउटा विधि विधान फरक छ, त्यो हिसाबले आएको हो हामी, होइन?
अब त्यही भन्नुभएको छ है। त्यही भनेर मैले तपाईँहरू 10जना मान्छे सेलेक्ट गर्नुहोस्, आउनुहोस्, ज्ञापन पत्र बुझाउनुहोस्।
कसले चाहिँ भन्नु न, त्यो सुन्नु न त, कसले भन्यो त?
होइन होइन, सुन्नुहोस् न सर सुन्नु न, नगरपालिकाभित्र धरान सचेतले चाहिँ तपाईँको नाराबाजी गरेर यही भित्रबाट हिँड्न पाउने, हामी धरान यहाँ सुन्नु, हामी धरानको युवाहरूले चाहिँ ज्ञापन पत्र बुझाउन नपाउने यस्तो पनि हुन्छ?
ल ल बोलाउनुहोस्, बोलाउनुहोस् न त, को नेता हो बोलाउनुहोस् न त एकचोटि। ल बोलाइदिनुहोस् न त, होइन बोलाइदिनुहोस्, ल नेतालाई बोलाइदिनुहोस्। हाम्रो नेता कसले भन्यो यस्तो?
कस्तो खालको यार?
धरानको प्रमुख हाम्रो चाहिँ पिता होइन, हाम्रो पनि त पिता हो नि।
त्यो नेताले युवाहरूलाई यहाँनिर मुठभिड गराउनु खोजेको हो।
होइन, यो त झन् उत्तेजना गर्ने तपाईँहरूको तरिका भयो क्या, यसरी त हुँदैन नि त। धरानको युवाहरूले ज्ञापन पत्र बुझाउनु पाउँछ पाउँदैन यति कुरा भनिदिनु पर्यो, होइन र?
होइन, नागरिक समाजले यो शङ्कर मञ्चले अनि उहाँले चाहिँ भित्र नाराबाजी गर्दैछ, दिनु पाउने ज्ञापन पत्र मजाले लिने हाँसी हाँसी, अनि हामीले विज्ञापन पत्र दिन
होइन,
हामी त्यहाँभित्र गएर दिने मात्रै हो क्या, अब यो गेटै बन्द गरिदिनु
नपाउनु।
यो बन्द गर्नुभयो भने झन् यहाँनिर समस्या आउन सक्छ, होइन? हामीले चाहिँ भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि हामी पनि धराने युवाहरू हो, होइन?
शान्तिपूर्ण ढङ्गले जानुपर्छ, हामी शान्तिपूर्ण ढङ्गले।
हामी सबै धरानको युवाहरू मिलेर चाहिँ मेयरलाई विगतदेखि नै कार्यपालिकाको बैठक अवरुद्ध, होइन, यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो ज्ञापन पत्र बुझाउनु खोजेको हो, होइन? यसको लागि चाहिँ तपाईँहरूले यो नगरपालिकाको गेट चाहिँ म प्रशासनहरूलाई चाहिँ खुलाउनु एकदमै आग्रह गर्छु, होइन?
आग्रह गर्छौँ होइन, अब हामी गरिदिनु होला।
अब यो यति भन्दा पनि तपाईँहरूले अब मान्नुहुन्न भने चाहिँ फेरि, होइन, हामी त धरानकै जनता होइन भन्ने
अब त्यो चाहिँ अब
माग के के छ यसो पढेर सुनाइदिनु पर्यो।
होइन, होइन, यो अहिले होइन,
होइन, हामी
मैले नगरौँ।
यहाँ यो अहिले हुँदैन।
यो हामीलाई चाहिँ भिडियोहरू लापरवाही इतर उतर गरेर पढाएर चढाएर गरेको छ भने फेरि
गेट खोलौँ,
हामीले
हिजोसम्म हामी चुप लाएर बसेको थियौँ, अब चुप लाग्नेवाला छैनौँ।
होइन, उसको अधिकार राजीनामा माग्नु।
हामीले कुनै गल्ती गर्न आएको होइन, कुनै काण्ड गर्नु आएको होइन, हामीले ज्ञापन पत्र बुझाउन आएको हो।
व्यक्तिगत त होइन नि, व्यक्तिगत हो र होइन नि।
शान्तिपूर्ण ढङ्गले तपाईँहरूले काम गर्नु सक्नुहुन्छ भने चाहिँ तोडफोडको काम नगरौँ।
ल हाम्रो एउटा माग रह्यो, हाम्रो एउटा माग रह्यो।
5-7 जना चाहिँ जाँदिनौँ,
अब 5-7 जना हामी जाँदैनौँ, हामी सामूहिकमै बस्छौँ। मेयर साहब यहाँ आएर हाम्रो ज्ञापन पत्र हाम्रो माग यति रह्यो, हाम्रो माग यति रह्यो। मेयर साहबलाई यहाँ
हिजो मन्जु भण्डारीले पनि यसरी नै लिएको छ ज्ञापन पत्र।
हामी धरानको युवा हो, हेर्नुहोस् है, हामी समग्रमा सिङ्गो धरानको युवाहरूले चाहिँ उहाँलाई ज्ञापन पत्र बुझाउनु खोजेको हो। उहाँप्रति हामीले विरोध गर्नु पनि आएको होइन।
नगरपालिका हो,
होइन, यहीँ बोलाइदिनुहोस्,
अधिकार छ,
हाम्रो अन्तिम निष्कर्ष भनेको मेयर साहब यहाँ आइदिनुहोस्, हामी यहाँनिर दिन्छौँ। हाम्रो ज्ञापन पत्रमा हामी मेयरलाई दिन आएको। शीर्षक भन्नुभएको हामीसँग
पत्र बुझाउने शीर्षकै हो, हामीले मेयर साहबलाई बुझाउने। यो सम्बन्धी तपाईँहरूले इन्क्वायरी लिनु मिलेन नि
उहाँलाई
होइन, भन्नु ज्ञापन पत्र बुझाउने धरानको युवाहरू आए।
यो अहिले समसामयिक विषय भनेको हाल यो भनेको खानेपानीका कुरामा जनप्रतिनिधिलाई मानिलिनु अख्तियार दिनुपर्ने कुरामा अर्को किन भइरहेको छैन भन्ने विषयमा अब हामी युवाहरूलाई चाहिँ सुन्नु न, हामी युवाहरूलाई अब धकुले भन्ने, झोले भन्ने यस्तो अमर्यादित शब्दहरू प्रयोग गर्ने होइन।
किन भइरहेको
हामी पनि एउटा जिम्मेवारी व्यक्ति हो, वडा वडामा छौँ।
हिजो यो गेट भत्काउने पनि किन भन्दा उहाँलाई पनि बन्देज गरेर भने जस्तै हामीलाई पनि बन्देज नगरियोस् क्या। हिजो समयमा यहाँ भित्र गएर
हामी शान्तिपूर्वक आएको हेर्नु, हाम्रो गाडी कहाँ छ भने नि खानेपानी संस्थान तल छ, हामी हिँड्दै आएको।
हामी अहिले पनि केही गर्दैनौँ, जसरी हामी गेटबाटै दिन्छौँ।
भइहाल्यो, त्यो राम्रो यो राम्रो कुरा हो, यो चाहिँ राम्रो कुरा हो।
नागरिक समाजले जसरी दिएको थियो त्यही हिसाबले हामी दिन्छौँ, शान्तिपूर्वक दिन्छौँ सबैले।
मेयर साहब यहाँ आउनुहुन्छ, ज्ञापन पत्र लिनुहुन्छ भने बेटर हो यो चाहिँ बेटर हो। आउँदै हुनुहुन्छ, मेयर साहब यहाँ आउँदै हुनुहुन्छ अरे, ठिकै छ, यो राम्रो कुरा हो।
यही गेटमा ज्ञापन पत्र बुझ्नको लागि आउँदै हुनुहुन्छ। सबैजना युवा नेताहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि अगाडि होइन, दिनुपर्छ होइन, क्यामेरा त हाम्रो हजुरहरूले समाचार सम्प्रेषण उभौ राखिदिनुहोस् न।
सम्पूर्ण साथीहरूलाई धैर्य धारण गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसको समीक्षा भनेको धराने जनताले गरिहाल्छ र होइन, हामी पनि गलत त छैनौँ।
हामी फेसबुकको जनता होइन, प्योर धराने जनता हो।
हाम्रो यहाँ वैशालकाबाट यहाँ प्रतिनिधित्व गर्नुभएको छ, उहाँ पनि एउटा महिला हो होइन।
हाम्रो रमेशजी उता हुनुहुन्छ, खोइ
अरू हाम्रो यहाँ हाम्रो विक्रम तामाङ हुनुहुन्छ, रमेश राई हुनुहुन्छ,
तरुण दलबाट विक्रम तामाङ हुनुहुन्छ। रमेश राई जहाँ भए पनि अगाडि आइदिनु अनुरोध गर्दछु।
आउनु अगाडि बोलाउनु न कोही प्रतिनिधि बोलाउनु।
हामी यहाँ झै झगडा गर्न केही गर्न आएका होइनौँ, हामीले यहाँ सिर्फ ज्ञापन पत्र बुझाउन आएका हौँ। हामीलाई यो गेट खोलेर सबैले सहयोग गरिदिनु हुन यहाँहरू सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यहाँ केही पनि यस्तो नराम्रो काम, यो सम्पत्ति हाम्रो पनि त हो नि त, हाम्रो ट्याक्सदेखि आएको हो नि त यो पैसाहरू भनेको। हामी यहाँ केही गर्ने होइन, यहाँ तोडफोड गर्न आएका होइनौँ। अझै यो समूहलाई उत्तेजित नबनाउनु हुन र हाम्रो धैर्य धारणको बाँध सीमालाई नतोड्नु हुनका लागि यहाँ सबैलाई अनुरोध गर्दछौँ। यहाँहरूले यो खोलिदिएर हामी एकदम सभ्य भएर त्यहाँ गएर ज्ञापन पत्र पढेर बुझाउनेछौँ। यति मात्रै हो हाम्रो चाहना। यो गेट किन बन्द गरिएको हो, यसलाई तुरुन्त खोलिदिनुहोस्, हामी यही अनुरोध गर्दछौँ। प्रदेश कमिटी सदस्य।
होइन, आउँदै हुनुहुन्छ अरे मेयर साहब यहाँ आउँदै हुनुहुन्छ। होइन नगरौँ न साथीहरू, नगरौँ न।
ज्ञापन पत्र बुझ्नका लागि मेयर हर्कराज राई हर्क साम्पाङ आउँदै हुनुहुन्छ।
ज्ञापन पत्र बुझाउन आएको छौँ। हामी
परिचय दिनु न त,
चार दल संयुक्त आएको छौँ। म राष्ट्रिय युवा सङ्घ नेपालबाट अध्यक्ष भवानी दाहाल, यता तरुण दलको कार्यवाहक अध्यक्ष हुनुहुन्छ,
परिचय दिनु न, परिचय उहाँ भन्नु होइन,
यता उहाँ चाहिँ ठिक छ, यता वाइसिएलबाट आउनु भएको छ,
त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन मैले।
उहाँहरूले परिचय
नमस्कार, म उषा परियार, वाइसेल प्रदेश कमिटी सदस्य।
हाम्रो केही पनि छैन, केही हाम्रो चाहिँ हजुरलाई केही सुझाव होइन, विज्ञप्ति छ होइन, हजुरलाई हामी पढाएर हस्तान्तरण गर्न चाहन्छौँ।
सुझाव ठिक छ, ल ठिक छ,
त्यसको लागि एउटा आग्रह चाहिँ हामी के गर्न चाहन्छौँ भने यो चाबी चाहिँ यसरी अलिकति खोलिदिएदेखि, किन त हामी त तपाईँको त पिता हो, तपाईँ त
गेट चाहिँ खोलिदिनुहोस्, गेट खोलेर हामी सबै गरेर
बन्दी जस्तो भयो क्या।
हाम्रो पिता हो धरानको, हामी छोरा हौँ, किन पिता र छोरा यसरी
ठिक छ। तपाईँहरूले welcome छ, तर भित्र तपाईँहरूले तोडफोड गर्नुभयो त्यसरी
गर्दैन,
यसको जिम्मा हामी लिन्छौँ।
हामी जिम्मेवारी लिन्छौँ, यहीँ दिन्छौँ,
हामी एकदम शान्तिपूर्वक आएको हो,
होइन होइन, हामी भित्र पनि छिर्दैनौँ,
हामी प्राङ्गणमा भए पनि
यहीँ दिन्छौँ, यहीँ दिन्छौँ।
पढ्ने हजुरलाई दिन्छौँ। यो गेटबाट किन हामी कैदी यस्तै गर्ने?
ल हामी जिम्मेवारी लिन्छौँ।
तोडफोड गर्नुभयो भने
ल
ढोका खोलिदिनु, ढोका खोलिदिनु न।
ल
ल ढोका ढोका खोलिदिनु होला, ढोका ढोका।
ल ल ल त्यहीँ बस्नुहुन्छ अरे, खोलिदिनु न।
ल ल ठिक छ, अब हामी गएर दिन्छौँ होइन, सभ्य तरिकाले हामी जाने हो। एकचोटि माइकमा भनिदिनुहोस् है, सभ्य हिसाबले, शान्तिपूर्ण हिसाबले।
गेट खोलिएको छ। अहिले चार दलका भातृ सङ्गठनका युवाहरू मेयर साहबलाई ज्ञापन पत्र बुझाउन आउनुभएछ।
वरिपरि गोलो बनाउनु, गोलो गोलो बनाउनु।
हामीले अनुशासन देखाउनु जरुरी छ, सभ्य तरिकाले बस्दिनु होला सम्पूर्ण हाम्रा आउनुभएका युवा साथीहरू है। हामी ज्ञापन पत्र मेयर साहबलाई दिएर हामी निस्किनेछौँ। केही समयको लागि एकदम सभ्य ढङ्गले बस्दिनु हुन हार्दिक अनुरोध गर्दै उहाँले कार्यक्रम सञ्चालन गर्न गइराख्नु भएको छ।
Hello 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 hello.
प्रतिनिधिमूलक नाम उहाँले पढ्नु।
सम्पूर्ण युवा साथीहरू सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम त विशेष धन्यवाद यस धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई आज यो ज्ञापन पत्र हामीले यो हाम्रो पाँच दलीय यो युवा भातृ सङ्गठनहरूबाट चाहिँ ज्ञापन पत्र बुझाउन आउँदाखेरि गेटमा जुन रोक्नुभयो, हामी एकदम सभ्य धरानको युवा सभ्य नागरिकको हिसाबले चाहिँ हामी यहाँ आइरहेका थियौँ। हामीले सबै युवाहरूलाई चाहिँ अनुशासित ढङ्गबाट चाहिँ हामीले चाहिँ यो ज्ञापन पत्र वाचन गरेर मेयर साहबलाई बुझाउने अनि हामी यहाँदेखि जान्छौँ भनेर त्यही कुरा भएको थियो। र त्यसरी आउँदाखेरि यहाँ अलिकति हामीलाई चाहिँ धराने युवाहरूलाई चाहिँ पक्षपात भएको जस्तो अनुभूति पनि भयो। मेयर साहब, तपाईँको कार्यकालमा यस्तो हामीले सोचेको पनि थिएनौँ, किनकि तपाईँ भनेको एकदम स्वच्छ छविको र स्टेट कुरा गर्ने, सबैको लागि सबैको घरमा पुग्ने मान्छे हो। र अहिले तपाईँको घरमा हामी सबै धराने आउँदाखेरि तपाईँले घरभित्र छिर्नै नदिने यो अलिकति अप्ठ्यारो कुरो भयो। तर पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि पछि हामी सबैजनालाई यहाँ प्रवेश गर्न दिनुभएको छ। आज हामीले यहाँ प्रतिनिधिमूलक यो हाम्रो उपस्थिति रहेको छ। यहाँ हामीले नेपाल तरुण दल धरान उपमहानगर समिति, त्यसै गरी युवा सङ्घ नेपाल, त्यसै गरी वाइसेल नेपाल, त्यसै गरी लिम्बुवान युवा मञ्चबाट संयुक्त यो विज्ञप्ति हामीले यहाँ तपाईँलाई चाहिँ हामी यो ज्ञापन पत्र यहाँ वाचन गरेर यो जिम्मा हस्तान्तरण गर्न गइरहेछौँ। अहिले हाम्रो धरानमा भएको जुन गतिविधि चलिरहेको छ, कार्यपालिकाको बैठक बस्न सकेको छैन, यो के भइरहेछ? वास्तवमा तपाईँ भनेको हाम्रो नगरपिता हो। नगरपिताले त धरानमा भएको हामी सबैजना छोराछोरी एउटै परिवारको मान्छेलाई कसरी चाहिँ सम्हाल्न सक्नु भएन, मिलाउन सक्नु भएन? यसमा विशेष हामीले तपाईँलाई यो ज्ञापन पत्रमा त्यो कुराहरू पनि तपाईँलाई अनुरोध गरेका छौँ। र अब भने यो ज्ञापन पत्र वाचन गरिदिनको निम्ति म राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष, नगर अध्यक्ष भवानी भक्त दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक। यसै गरी धरान उपमहानगरपालिकाका प्रमुख, उपप्रमुख लगायत यस भेलामा उपस्थित पत्रकार साथीहरू, प्रशासनका साथीहरू र सम्पूर्ण युवा साथीहरूलाई सम्मान गर्दै नमस्कार टक्राउँदै म विज्ञप्ति पढ्न गइरहेको छु। 14 वैशाख 2080 14 गते नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी। विषय ध्यान आकर्षण गराउने बारे लोकतान्त्रिक अधिकारका लागि राजनीतिक दलहरूले गरेको लामो सङ्घर्षमा लाखौं युवाहरूको रगत पसिना बगाएका छन्। सयौं युवाहरूले आफ्नो ज्यानको आहुति दिएका छन्। युवाहरूको त्याग र बलिदानीको प्राप्त लोकतन्त्रको जगमा सम्पन्न निर्वाचन र जनताको मतले नगर प्रमुख बन्नु भएको छ। विचार र राजनीतिक फरक हुन सक्छ, तर तपाई हामी सबैको अभिभावक हो र हामीले सदैव पदको मर्यादालाई स्वीकार गरेका छौँ। उपमहानगरको प्रमुखको यो पदप्रति सधैँ उच्च सम्मान रहने अवगत गराउँदछौँ।
नगर प्रमुखबाट पछिल्लो समय सार्वजनिक भएको अभिव्यक्ति, व्यवहार र गतिविधिका कारण नेपालकै सुन्दर सहर धरानबारे नकारात्मक टिप्पणीहरू सुनिन थालिएको छ। युवाहरूलाई सामाजिक सञ्जाल मार्फत गुण्डाको संज्ञा दिने, दलको झोले दिने र झ्यास झुस भन्ने, गुइठे जस्ता गलत शब्दको प्रयोग गर्ने, थुक्ने जस्ता क्रियाकलापप्रति सम्पूर्ण धराने युवाहरूको गम्भीर ध्यान आकर्षण भएको छ। नगरका अभिभावकका रूपमा तपाईँका यस्ता गतिविधि सभ्य रूपमा समाजका लागि अशोभनीय छ। यस्ता गलत हरकत तत्काल सच्याउन आग्रह गर्दछौँ। अभिभावकले नै यस्तो भूमिका खेलिसके पछाडि हामी अभिभावक हामीले के सिक्ने? त्यसकारण उहाँलाई सच्याउनका लागि आग्रह गर्दछौँ। एक वर्ष कार्यकालको समीक्षा धराने जनताले गर्ने नै छन्। राम्रो कामको समर्थन र गलत कामको आलोचना हुनु स्वाभाविक छ। युवाहरूलाई सकारात्मक कामतर्फ अग्रसर गराउनु पर्ने व्यक्तिले युवालाई गुण्डाको उपनाम दिने, झोले जस्ता तुच्छ शब्द होली प्रयोगले युवाहरूलाई उत्तेजित बनाउँदछ। यस्ता अमर्यादित शब्द तत्काल फिर्ता लिँदै सामाजिक रूपमा माफी माग्न अपिल गर्दछौँ र आत्मआलोचना गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। साथै निम्न विषयहरूको निरूपणका लागि अपिल गर्दछौँ। खानेपानी समस्या समाधानका लागि तपाईँले गरिरहनु भएको कामहरू एकदमै सकारात्मक छ, तर कोखा, सर्दु, खर्दु, पकुवा लगायत खानेपानी परियोजनाका लागि कार्यपालिकाका निर्णयहरू र कानुनी प्रक्रिया, सहमति र समग्र परियोजनाका आधारहरू के के हुन् भन्ने प्रश्न गर्न चाहन्छौँ। यसै गरी 2 नम्बर बुँदामा हामीले धराने खानेपानी व्यवस्थापन बोर्डमा तपाईँ नगर प्रमुखको हैसियतले सदस्य हुनुहुन्छ। बोर्डले हालसम्म गरेको कामहरूको वैधानिकता के हो? बैठक नबसी बोर्डले हालसम्म गरेको करोडौं खर्च कसरी गरिरहेको छ? खानेपानीका विभिन्न परियोजनाहरूका सन्दर्भमा कस्ता कस्ता निर्णयहरू भइरहेका छन् र बोर्डको आय व्यय विवरण सार्वजनिक गर्ने काम अहिलेसम्म किन भएन? बोर्डको अध्यक्ष अहिलेसम्म किन चयन गर्न सकिएन भन्ने प्रश्न हामी गर्न चाहन्छौँ। बुँदा नम्बर 3 मा कोका खोला र पकुवाको पानी ल्याउन चालिएको अभियानमा सकारात्मक छ, तर पाइप खरिदका नाममा देश विदेशबाट प्राप्त भएको रकम र दाताहरूको नाम अहिलेसम्म सार्वजनिक किन हुन सकिरहेको छैन? यसमा हाम्रो प्रश्न छ। बुँदा नम्बर 4, धरानको खानेपानीको लागि दाताहरूले दिने सहयोग रकम वाणिज्य ब्याङ्कको खातामा जम्मा गर्ने कार्यपालिकाका बैठकबाट नगर प्रमुखको हैसियतले तपाईँहरूकै प्रस्तावमा पारित गरी खाता नम्बर समेत सार्वजनिक गरिएको थियो, तर संस्थागत बैंक खातामा रकम जम्मा गरी व्यक्तिगत रूपमा रकम ग्रहण गर्नु र विवरण समेत सार्वजनिक नगर्नु भ्रष्टाचार हो कि होइन भन्ने प्रश्न खडा छ। अरूलाई पारदर्शिताको पाठ सिकाउने, आफै चाहिँ पारदर्शी हुनु पनि किन टाढा हुने? 5 नम्बर बुँदामा कार्यपालिकाको बैठक नियमित हुन नसक्नुको मूल कारण के हो र को को हो भन्ने विषय पनि हामीले सामाजिक सञ्जाल मार्फत पनि हेरिरहेका छौँ। वडा अध्यक्षको मात्र पनि हामीले धराने जनताले हेर्दा देख्दैनौँ, गलत। 6 नम्बर बुँदामा वडाका अध्यक्षहरू पनि तपाईँ जस्तै निर्वाचित भएर आएका हुन्, जनताहरूका प्रतिनिधिहरू हुन्। वडा अध्यक्षहरूलाई अख्तियारको दुरुपयोग गर्दै पत्र काटेर निर्देशन दिने तपाईँको सचिवालयको सदस्यले के कारबाही गर्नुभयो? या तपाईँको निर्देशनमै भएको हो भने गलत काम गराएकोमा तपाईँले कहिले माफी माग्नुहुन्छ, कहिले आत्मआलोचना गर्नुहुन्छ? 7 नम्बर बुँदामा धरान र इटहरीको सीमा विवाद पूर्वपट्टि नगर प्रमुखहरू भएकै समयदेखि सीमा विवाद चाँडै किनारा लगाउनु पर्छ, तर यो काम अघि कार्यपालिकाका सबै सदस्यहरूलाई कहिले जानकारी गराउनु भएको थियो? यसअघि पनि सीमा विवाद भएको र त्यसबेला दुई उपमहानगर बीच भएको समझदारीको ख्याल किन नगर्नु भएको?
धरान उपमहानगरपालिकाका तर्फबाट दलहरू र पूर्व जनप्रतिनिधिहरू, बुद्धिजीवी र छिमेकी उपमहानगरका समक्षीसँग कहिले छलफल गर्नुभयो भन्ने प्रश्न खडा छ। 8 नम्बर बुँदामा नियमित कार्यपालिकाको बैठक अवरोध हुनु, धरानको विकासका समग्र प्रक्रियामा अवरोध आउनु, धरानका बारेमा नकारात्मक सन्देश प्रवाह हुनुमा म प्रमुखको हैसियतमा मेरो पनि दोष छ भन्ने सोच मनमा आउँछ कि आउँदैन मेयर साहबज्यू? नगर प्रमुखज्यू, यो हाम्रो मात्र जिज्ञासा होइन, आम धराने जनताको जिज्ञासा हो। यो स्वयं तपाईँको मात्र जिज्ञासा हो। सस्तो लोकप्रियता र क्षणिक आत्मरिताले कसैलाई पनि दीर्घकालीन हित गर्दैन। हामी अनुरोध गर्न चाहन्छौँ, जनताबीच द्वन्द्व चर्काउने, एक आपसमा लडाउने र भिडाउने षड्यन्त्र नगर्न आग्रह गर्दछौँ। अन्तमा दम्भ र घमण्ड त्याग्दै आफूलाई संयमित बनाउन आग्रह गर्दछौँ। सच्चा र जिम्मेवार जनप्रतिनिधिका रूपमा धराने जनताका अभिभावक बन्न हुन हार्दिक अनुरोध गर्दछौँ। अन्यथा तानाशाह र निरङ्कुशतालाई तह लगाउन सक्ने क्षमता भएका युवाहरूले मै सरकार मै कानुन जस्तो व्यवहार गर्ने नगर प्रमुखलाई ठिक ठाउँमा ल्याउन कुनै कसुर बाँकी राख्ने छैनौँ भन्ने अपिल गर्दछौँ। हार्दिक शुभेच्छा सहित विक्रम तामाङ, नेपाल तरुण दल धरान उपमहानगर समिति उपाध्यक्ष, भवानी भक्त दाहाल, राष्ट्रिय युवा संघ नेपाल धरान उपमहानगर कमिटी, उषा परियार प्रदेश कमिटी सदस्य वाइसिएल नेपाल, रमेश राई अध्यक्ष लिम्बुवान युवा मञ्च धरान उपमहानगर कमिटी। यो विज्ञप्ति हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहबलाई दिनको निम्ति सम्पूर्ण दलका प्रतिनिधित्व गर्ने साथीहरू अगाडि आएर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र मेयर साहबलाई पनि यो लिइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
तपाईँले
हाम्रो साथ समर्थन रहनेछ, हाम्रो साथ समर्थन रहनेछ हजुरलाई।
कार्यपालिकाको बैठक त बस्छ, मैले आज बोलाएको छु, आउनुहुन्छ होला है।
अब आउँदा दिनमा चाहिँ यस्तो अपशब्दहरू चाहिँ हामीले सामाजिक सञ्जालमा
उहाँहरूलाई होइन, यहाँहरूले
मेयर साहबलाई एकछिन दुई शब्द यसमा हामी एउटा धराने युवा
ठिक छ, तपाईँहरूले यहाँनिर जे भन्नु छ लेखेर दिइसक्नु भएको छ, यही प्रतिनिधि आवाज होला। त्यसो भएको कारणले गर्दाखेरि
ठिकै छ।
ठिक छ। अब यहाँहरूले भन्नुपर्ने कुरा यहाँनिर चाहिँ तपाईँको लेखेर दिइसक्नु भएको छ होइन, यो मलाई बोध भयो। अब यसको चाहिँ नि अब चाहिँ यहाँनिर तपाईँहरूले धेरै कुराहरू राख्नु भएको छ। अब केही कुराहरू जेन्युन रूपमा उठिरहेकै पनि छन्। अब कार्यपालिका बैठक किन बसेन भन्ने बारेमा यहाँहरूले बुझिराख्नु भएको पनि छ होइन। अब त्यसको बारेमा पनि हामी बस्छौँ, केही छैन। आज मैले बोलाएको छु, आउनुहुन्छ होला, यहाँहरूले रिजल्ट राम्रै पाउनुहुन्छ ल। सबैलाई ल नमस्कार।
सम्पूर्ण साथीभाइहरूलाई।